नमस्कार सम्पूर्णमा। विशेष गरेर आज हामी दार्जिलिङ म्युनिसिपालिटी, म स्वयं लाक्पा भुटिया एक्जिक्युटिभ अफिसर, साथसाथै मेरो साथमा हुनुहुन्छ बडबाबु रवि मगर। तपाईँ सबैलाई विदित भएकै कुरा हो, जुन चाहिँ हाम्रो गाउँ हाम्रो समाधान जुन चाहिँ 2 तारिकदेखि स्टार्ट भएको छ, यो हाम्रो 3 नोभेम्बरसम्म चल्छ। जुन चाहिँ हाम्रो गाउँ हाम्रो समाधान जुन चाहिँ स्किम चल्दैछ, त्यो सँगसँगै साइड बाई साइड दुवारे सरकार पनि चलिन्छ है। आज हाम्रो आउनुको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ हाम्रो गाउँ हाम्रो समाधान कुन दिन कुन चाहिँ पोलिङ स्टेसन कभर अप गर्छ त्यसकै विषयमा हो। कति कुरा थाहा हुन्छ जस्तो हाम्रो गाउँ हाम्रो समाधान चल्दैछ भनेर, तर भए तापनि हाम्रो एरियाको चाहिँ कुन दिन पर्नुपर्ने त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट लाग्यो। नत्र भने कति छुटेर जान्छ, ढिलो भएर जान्छ। हामीले अहिलेसम्म कभर अप गरिसकेको 2 तारिकमा 223, 224, 225 घुम एरियामा हामीले कभर अप गरेको छु। रिमेनिङ जतिवटा छ 32वटा वार्डमा एउटा वार्ड हामीले कभर अप गरेको छु। अझै हाम्रो 31वटा वार्ड बाँकी छ। 31वटा वार्डमा कुन कुन दिनमा कुन पोलिङ स्टेसन कभर अप, यो चाहिँ बुथ वाइज हुन्छ, वार्ड वाइज हुँदैन। हामीले कभर अप गरेको चाहिँ बुथ कभर अप गऱ्यो भने चाहिँ हाम्रो म्युनिसिपालिटी एरियामा 82वटा बुथ छ। 82वटा बुथ कभर भयो भने 32वटा वार्ड चाहिँ कभर अप हुन्छ। एभ्री बुथ कभर गऱ्यो भने 100% पपुलेसनलाई कभर अप गर्न सकिन्छ। यसको निम्ति म हाम्रो बडो बाबुलाई रिक्वेस्ट गर्छु, यो डिटेल्स सेड्युल कुन कुन डेटमा कुन बुथ कभर अप गर्छ भनेर त्यो उहाँलाई भन्ने एउटा रिक्वेस्ट गर्छु। साथसाथै तपाईँहरूलाई पनि यही निवेदन गर्न चाहन्छु, अब जुन चाहिँ 10 लाखको जुन चाहिँ पर बुथ गभर्मेन्टले दिनुहुँदैछ त्यसको लागि स्किम्सहरू बुथ लेभलमा पब्लिक स्वयं आएर बनाउनुहुन्छ, आफ्नो चाहिदा आफैलाई थाहा हुन्छ। पब्लिकको जुन चाहिँ हाम्रो गाउँ हाम्रो समाधान भन्नाले गाउँको समस्या के छ गाउँकै मान्छेलाई थाहा हुन्छ, अरूलाई थाहा हुँदैन। त्यसले गर्दा स्पेसिफिक स्किम्स कुन कुन बनाउनु पर्ने हो, अहिले हामीलाई चाहिदा के के छ, क्रिटिकल ग्यापहरू कुन कुन छ, त्यो चाहिँ पब्लिकलाई नै थाहा हुन्छ। त्यसले गर्दा तपाईँहरू जब आउनुहुन्छ भोटर कार्ड र उयो आधार कार्ड चाहिँ लिएर आउनु चाहिँ नितान्त आवश्यक छ। कारण जुन चाहिँ हामीले जब रेजिस्ट्रेसन गरिन्छ त्यति बेला इपिक कार्ड चाहिँ म्यान्डेटोरी छ। त्यो चाहिँ हामीले पोर्टलमा अपलोड गर्दाखेरि इपिक कार्डको नम्बर हाल्नुपर्ने हुन्छ। साथसाथै आधार कार्ड ल्याउनु भयो भने कुनै पनि स्किम छ, अब दुवारे सरकारमा तपाईँ आउनु भएको छ भने आधार रिलेटेड स्किम जुन छ आधार लिङ्केज गर्नुपर्ने हुन्छ। त्यसले गर्दा इपिक र तपाईँहरूको इपिक र आधार कार्ड चाहिँ लिएर आउने म तपाईँ सबैलाई निवेदन गर्न चाहन्छु। धन्यवाद।
यो रेजिस्ट्रेसन गरेको चाहिँ कति समय भित्रमा चाहिँ यो उहाँहरूले त्यो स्किम सुरु हुने चान्सेस हुन्छ?
रेजिस्ट्रेसन भन्नाले हाम्रो रेजिस्ट्रेसन खोलिन्छ 9 बजीदेखि स्टार्ट हुन्छ। 9 बजीदेखि जब पब्लिकहरू टर्न अप हुन्छ, पब्लिकहरू आइसकेर फर्स्ट रेजिस्ट्रेसनमा जानुपर्छ इपिक कार्ड लिएर, इलेक्ट्रो फोटो आइडेन्टिटी कार्ड जुन चाहिँ भन्छ भोटर कार्ड भनिन्छ हामीले, भोटर आइडेन्टिटी कार्ड लिएर त्यहाँ चाहिँ एन्ट्री गराउनुपर्छ। एन्ट्री भइसकेर आफ्टर 10 बजीदेखि चाहिँ हाम्रो एक्चुअल प्रोग्राम चाहिँ सुरु हुन्छ, जुन चाहिँ चर्चाको विषय छ। त्यो चर्चाको विषय हुँदा चाहिँ त्यहाँ चाहिँ अब नोसनल म्याप बनाइन्छ, आफ्नो एरियाको सानो म्याप बनाइन्छ, त्यहाँदेखि स्किमको विषयमा डिटेल चर्चा गरिन्छ।
होइन, मैले चाहिँ जान्नु चाहेको अब स्किम हालिन्छ नि, त्यो दिन रेजिस्ट्रेसन गरिन्छ, त्यो रेजिस्ट्रेसन गरेको कति दिनमा चाहिँ सेङ्सन हुन्छ भन्ने कुरो?
हजुर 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 हजुर। सेङ्सन भन्नाले जुन चाहिँ स्किम सेलेक्सन भइसकेर पोर्टलमा हामीले अपलोड गर्छ, अपलोड गरिसकेर यसको पनि एउटा सेड्युल छ। पहिला स्किम यहाँबाट हामीले पठाउँछौँ, सेलेक्सन हुन्छ, सेलेक्सन भइसकेर त्यहाँदेखि यो त अलरेडी अब सेङ्सन स्किमै हो, विदिन 10 ल्याक्सको जुन चाहिँ स्किम छ त्यो चाहिँ अलरेडी सेङ्सनै हो। त्यसले सेङ्सन जतिकै हो, किनभने त्यो सेङ्सन भइसकेर त्यहाँदेखि चाहिँ त्यसको चाहिँ अब हाम्रो उयो इम्प्लिमेन्टेसन चाहिँ जनवरीभित्र चाहिँ इम्प्लिमेन्टेसन भइसकेको हुन्छ फिल्ड लेभलमा।
यसमा चाहिँ इन्डिभिजुअल पनि इन्टरटेन गरिन्छ कि मासमा?
खासै यसको इन्डिभिजुअल भन्नाले पनि कम्युनिटी बेस्ड स्किम चाहिँ दिएको राम्रो। जुन चाहिँ हाम्रो 10 ल्याक्सको स्किम छ, 10 ल्याक्स स्किमभित्रै भयो भने चाहिँ मेजर बेनिफिट चाहिँ सबै पब्लिकले पाओस् भनेर, त्यसमा अब इन्डिभिजुअलले पाउँदैन भन्ने रेस्ट्रिक्सन चाहिँ छैन।
हजुर, छैन।
अब जस्तो गाउँकै मान्छे मिलेर सबैलाई हामीले यो स्किम हाल्छौँ भन्यो भने भन्नु केही छैन, किनभने हाम्रो गाउँ हाम्रो समाधान भन्नाले जतिवटा स्किम दिन्छ त्यहाँ भेला भएको पब्लिकहरूलाई नै दिनुपर्छ।
यो जब यो स्किम तपाईँको स्याङ्सन भइहाल्छ होइन, त्यसको बादमा चाहिँ कसले यसलाई मोनिटरिङ चाहिँ कसले गर्ने?
हजुर हजुर। मोनिटरिङ हुन्छ, यो एसडिओ लेभलबाट पनि हुन्छ, हाम्रो डिएम अफिसको लेभलबाट पनि हुन्छ।
अच्छा,
यो चाहिँ इम्प्लिमेन्टेसन जस्तो अब तपाईँहरूको रुरल एरिया भने ब्लकको अन्डरमा आयो, अर्बन एरिया चाहिँ एसडिओ साहबको अन्डरमा आउँछ, एसडिओको अन्डरमा आउँछ। त्यसले गर्दा मोनिटरिङहरू उहाँबाट पनि हुन्छ, यो डिस्ट्रिक्ट लेभलबाट पनि हुन्छ मोनिटरिङ।
यो चाहिँ तपाईँको म्युनिसिपालिटी एरियाजलाई मात्रै होइन कि यसलाई ब्लक माने पञ्चायत पनि छुन्छ यसलाई?
होइन, यो ब्लक लेभलमा पनि चल्दैछ, म्युनिसिपालिटी लेभलमा पनि चल्दैछ, पञ्चायतमा पनि चल्दैछ। जुन चाहिँ अहिले चल्दैछ हाम्रो गाउँ हाम्रो समाधान, यो अल ओभर वेस्ट बेङ्गलमा चल्दैछ। आमार पारा आमार समाधान भनिन्छ वेस्ट बेङ्गलभरिमा, तर हाम्रो पाहाडमा चाहिँ हाम्रो गाउँ हाम्रो समाधानको नामले नै हामीले यो चिन्हित भएको छ।
हजुर।
त्यसले गर्दा अब यो पञ्चायत र म्युनिसिपालिटी हेरेर साइड बाई साइडै चल्दैछ। तर जुन चाहिँ हामीले सेड्युल बताउँदैछ, त्यो चाहिँ हाम्रो दार्जिलिङ म्युनिसिपालिटीको लागि चाहिँ हामीले सेड्युल बताउँदैछ, ताकि पब्लिकहरूलाई पनि थाहा होस् कुन डेटमा उहाँहरूको रहेछ भनेर। हामीले माइकिङ गर्दा इन जेनरल माइकिङ त गरि नै रहेको छु, अझै पनि गर्छौँ हामी माइकिङ, तरै पनि स्पेसिफिक बुथ वाइज भएकोले गर्दा पब्लिकले मेरो बुथमा चाहिँ यो दिन रहेछ भने चाहिँ उहाँहरूको जानकारीको निम्ति चाहिँ आज हामीले तपाईँलाई प्रेस गर्दैछौँ। Thank you very much.
रविज्यू, तपाईँले सेड्युल यसो बताइदिनु।
हजुर, हाम्रो गाउँ हाम्रो समाधान यो वेस्ट बङ्गाल सरकारद्वारा सुरु गरेको तपाईँ युवा साहबले भनिहाल्नुभयो है। र यो 2 तारिकदेखि लिएर नोभेम्बर 3 तारिकसम्म, नोभेम्बर 3 तारिकको दिन सम्पन्न हुन्छ। र 2 तारिक 8 महिना 2025को दिन हामीले 223, 224, 225 घुम बोइज स्कुलमा हामीले सम्पन्न गऱ्यौँ। उसरी नै 6 तारिकको दिन भोलि बुथ नम्बर 228 अनि 229 घुम जोरबङ्गलो डिग्री कलेजमा हुनेछ। र विशेष गरेर म जति पनि च्यानल हेर्नुहुने श्रोताहरू, दर्शकहरूलाई म त्यही भन्न चाहन्छु कि आफ्नो पुलिङ बुथ नम्बर चाहिँ याद गरिदिनु होला। भोलिको 6 तारिकको पुलिङ बुथ चाहिँ छ 228 अनि 229, त्यो घुम जोरबङ्गलो डिग्री कलेजमा सम्पन्न हुनेछ। अनि त्यस then after 7 तारिक 8 महिना 2025को दिन बुथ नम्बर, बुथ अहिले पनि म तपाईँहरूलाई फेरि भन्दैछु, आफ्नो आफ्नो बुथ नम्बर चाहिँ तपाईँहरूले याद गरिदिनुपर्छ। विशेष गरेर यो चाहिँ प्रत्येक बुथलाई हो, यो चाहिँ वार्डलाई होइन, बुथलाई नै, बुथलाई यो टार्गेट गरेर जुन चाहिँ यो अहिले यो योजना दिइरहेको छ सरकारले, यो चाहिँ बुथलाई हो, पर बुथ। र 7 तारिकको दिन तपाईँहरूको 226, 227 अनि 230 घुम बोइज हाई स्कुलकोमा भइरहेको छ। उसरी नै 8 तारिकको दिन 221, 222, बुथ नम्बर 221, 222, भाग नम्बर अथवा पार्ट नम्बर पनि भनिन्छ यसलाई, त्यो चाहिँ ब्लुमफिल्ड हाई स्कुलमा सम्पन्न भइरहेको छ। र 12 तारिक 8 2025को दिन 216 अनि 217, पुलिङ बुथ नम्बर 216 अनि 217 ब्लुमफिल्ड प्राइमेरी स्कुलमा सम्पन्न भइरहेको छ। त्यसपछि 13 तारिकको दिन 13/8/2025को दिन 207, 208 अनि 209, 207, 208 अनि 209 पुलिङ बुथ नम्बर 207, 208 अनि 209 त्यो उदय सेवा सङ्घमा सम्पन्न भइरहेको छ। र उसरी नै 16 तारिक 8 महिना 25को दिन 210, 211, 212, फेरि म तपाईँहरूलाई रिपिट गरिदिँदैछु पुलिङ बुथ, फेरि पनि म तपाईँहरूलाई भन्दैछु आफ्नो आफ्नो पुलिङ बुथ तपाईँहरूले याद गरिदिनु होला। 210, 211, 212, किनभने त्यो दिन पुलिङ बुथ, त्यो पुलिङ बुथले नै छुट्याउँछ तपाईँको कुन बुथमा तपाईँ जानुपर्छ, त्यो पुलिङ बुथ एकदमै इम्पोर्टेन्ट छ। 16/8/2025को दिन 210, 211, 212 मिलन सङ्घ प्राइमेरी स्कुलमा भइरहेको छ, सम्पन्न भइरहेको छ। त्यसपछि 18/8/2025 205, 206, 214, 18/5/2025को दिन 205, 206 अनि 214 त्यो चाहिँ तपाईँहरूको कोसेली सङ्घ यहाँ कागझोडामा सम्पन्न भइरहेको छ। त्यसपछि 20/8/2025को दिन 176 अनि 177, तपाईँहरूको पुलिङ बुथ नम्बर 176 अनि 177 त्यो चाहिँ सिनियर बिटी कलेजमा सम्पन्न भइरहेको छ, सिनियर बिटी कलेजमा। त्यसपछि 22/8, तपाईँहरूले डेट पनि याद गरिदिने गर्नुहोला, च्यानल हेर्नुहुने सम्पूर्ण महानुभावहरू। 22/8/2025को दिन चाहिँ तपाईँको 174 अनि 175, 22/8/2025को दिन चाहिँ 174, 175 जुनियर बिटी कलेजमा सम्पन्न भइरहेको छ। 23/8/2025को दिन 178, 179 अनि 180 तिनवटा बुथ छ यसमा, 178, 179 अनि 180 त्यो चाहिँ म्युनिसिपल बोइज हाई स्कुलमा सम्पन्न भइरहेको छ। त्यसपछि 25/8/2025को दिन 181 अनि 182, 25/8/2025को दिन तपाईँको पोलिङ बुथ नम्बर 181 अनि 182 नेपाली गर्ल्स हाई स्कुलमा सम्पन्न भइरहेको छ। अनि 26/8/2025को दिन 118, सरी, 218, 219 अनि 220। फेरि तपाईँहरूलाई म भन्दैछु, 26/8, डेट पनि याद गरिदिनुहोस्, 26/8/2025को दिन 218, 219 अनि 220, यो चाहिँ तपाईँको आलुबारी प्राइमेरी स्कुलमा सम्पन्न भइरहेको छ। त्यसपछि 29/8/2025, 29/8/2025को दिन चाहिँ तपाईँको पोलिङ बुथ नम्बर तिनवटा पोलिङ बुथ छ यहाँनिर, 168, 169 अनि 170, 169, 168, 169 अनि 170, यी तिनवटा बुथ चाहिँ तपाईँको जोहार बस्तीमा तपाईँको सम्पन्न भइरहेको छ। त्यसपछि 30/8/2025, 30/8/2025को दिन तपाईँको 162, 163 अनि 164, तपाईँको बुथ नम्बर 162, 163 अनि 164 चाहिँ सेन्ट ट्रिजा गर्ल्स स्कुलमा सम्पन्न भइरहेको छ। यो अगस्त सकेपछि अब हामी आइरहेको छौँ सेप्टेम्बरमा। 1 तारिक 9 महिना 2025को दिन सेप्टेम्बरमा तपाईँको बुथ नम्बर, पोलिङ बुथ नम्बर 199, 200 अनि 201, तिनवटा पोलिङ बुथ त्यो दिन हुनेछ। 1/9/2025को दिन 199, 200 अनि 201 त्यो मङ्गलपुरी कम्युनिटी हलमा हुनेछ। त्यसरी नै 3/9/2025को दिन 187, 188 अनि 189 तिनवटा बुथ तपाईँहरूको सेन्ट रोबोस हाई स्कुलमा सम्पन्न हुनेछ। उसरी नै तपाईँहरूको 6/9/2025को दिन 192 अनि 193, तपाईँको पोलिङ बुथ नम्बर 192 अनि 193 त्यो चाहिँ हिन्दी हाई स्कुलमा हुनेछ, हिन्दी हाई स्कुलमा हुनेछ। त्यसपछि तपाईँको 8/9/2025को दिन, 8/9/2025को दिन तपाईँको पोलिङ बुथ नम्बर 185 अनि 186, तपाईँको 185, पोलिङ बुथ नम्बर 185, 86 आम्दो कुन्दु कम्युनिटी केदु, आम्दो केदु कम्युनिटी सेन्टरमा हुनेछ।
कम्युनिटी सेन्टर।
र त्यसरी नै 10/9/2025, 10/9/2025को दिन 194, 195, तपाईँको बुथ नम्बर 194 अनि 195 अन्जुमन प्राइमेरी स्कुलमा सम्पन्न हुनेछ। र त्यसरी नै 11/9/2025को दिन तपाईँको पोलिङ बुथ नम्बर 190, 191, तपाईँको पोलिङ बुथ नम्बर 190 अनि 191 मारवाडी सेवक समितिमा हुनेछ। त्यसरी नै तपाईँको 13/9/2025को दिन 171, 172, 173, 171, 172 अनि 173, तपाईँको पोलिङ बुथ नम्बर 171, 172 अनि 173 चाहिँ तुङसुङ प्राइमेरी स्कुलमा सम्पन्न हुनेछ। त्यसपछि 16/9/2025को दिन 196, 197, 198, 196, 197, 198, तपाईँको पोलिङ बुथ नम्बर 196, 197, 198 चाहिँ चानबारी कम्युनिटी हलमा सम्पन्न हुनेछ। त्यसरी नै 18/9/2025 तपाईँको पोलिङ बुथ नम्बर 160 अनि 161, 160 अनि 161 दार्जिलिङ गभर्मेन्ट कलेजमा सम्पन्न हुनेछ। त्यसपछि 20/9/2025को दिन तपाईँको पोलिङ बुथ नम्बर 158, 159, 158 अनि 159 चाहिँ तपाईँको स्कट मिसन प्राइमेरी स्कुलमा सम्पन्न हुनेछ। त्यसपछि फेरि तपाईँको 9/10/2025, 9/10/2025 को दिन 155, 156 अनि 157, तपाईँको पोलिङ बुथ नम्बर याद गरिराख्नुहोस्, 155, 156 अनि 157 सेन्ट जोसेफ कलेजमा सम्पन्न हुनेछ। त्यसपछि 11/10/2025को दिन 152, 153, 154, 152, 153 अनि 154 YBM primary स्कुलमा YMBA
YMBA, YMBA, MBA।
Primary school Bhotia बस्तीमा सम्पन्न हुनेछ। त्यसपछि 13/10/2025 को दिन 165, 166, 167, 165, 166 अनि 167 स्वामी विवेकानन्द प्राइमेरी स्कुलमा हुनेछ। त्यसपछि 16/10/2025 को दिन 149, 150 अनि 151 तपाईँको पोलिङ बुथ नम्बर 150, 149, 150 अनि 151 गिङ ग्रामीण लाइब्रेरीमा तपाईँको सम्पन्न हुनेछ। त्यसपछि तपाईँको 1/11/2025 को दिन तपाईँको पोलिङ बुथ नम्बर 183 अनि 184, तपाईँको पोलिङ बुथ नम्बर 183 अनि 184 चाहिँ म्युनिसिपल बोइज हाई स्कुलमा सम्पन्न हुनेछ। अनि अन्तमा 3 तारिक 3/11/2025 को दिन तपाईँको पोलिङ बुथ नम्बर 202, 203 अनि 204 चाहिँ महारानी स्कुल हाई स्कुलमा सम्पन्न हुनेछ। यो भयो तपाईँको सेड्युल तपाईँको विशेष गरेर म दर्शकवृन्दहरूलाई चाहिँ भन्न चाहन्छु कि आफ्नो पोलिङ बुथ नम्बर चाहिँ याद गरिदिनुहोस्। अघि हाम्रो यो साहबले भनेको जस्तै विशेष गरेर रेजिस्ट्रेसनमा चाहिँ तपाईँको रेजिस्ट्रेसन गर्नु जाँदाखेरि चाहिँ तपाईँ त्यो बुथको हो भनेर चाहिँ तपाईँको त्यो भोटर आइडीले चाल पाइन्छ र भोटर आइडी चाहिँ हुनु चाहिँ एकदमै अनिवार्य छ। साथसाथमा तपाईँले आधार कार्ड ल्याउनुहोस्, किनभने त्यो दिन तपाईँको दुवारे सरकार पनि लगत्तै दुवारे सरकार पनि त्यहाँ चलिरहेको हुन्छ। र अरू भन्नु त अब सबै हामीले भनिसकेका छौँ। दर्शकवृन्दहरूलाई अब आएर यो जति पनि जनताहरू छ, जति पनि हेर्नेहरू छ, जति पनि वार्डको वासीहरू छ, उहाँहरू आएर आफ्नो सरकारले दिएको यो फाइदा, योजनाको फाइदा उठाउनुहोस् भन्न चाहन्छु।
सर सुन्नुहोस् न, जुन चाहिँ यो स्किम नि जुन अब रेजिस्ट्रेसन गरिन्छ है, यो प्रत्येक बुथलाई नै 10-10 लाख दिइँदैछ नि, यो चाहिँ के कन्ट्र्याक्टरहरूले गर्ने हुन्छ कि या कमिटी बनाएर ती उहाँहरूले गर्नुपर्ने हुन्छ यो स्किम चाहिँ?
होइन, यो जुन चाहिँ तपाईँको 10 लाखको स्किम जति पनि हुन्छ त्यो चाहिँ जब वान सेङ्सन भइसकेर एस्टिमेट भेटिङ सबै भइसकेर टेन्डर हुन्छ। टेन्डर भइसकेर चाहिँ टेन्डर बिड गरेर जसले पाउँछ उहाँले नै गर्नुहुन्छ।
ए टेन्डर बिड सिस्टमै हो?
टेन्डर बिड यो प्रोसेस त त्यही हो। अब गाउँको लागि स्किम चाहिँ हुन्छ।
ए हजुर
अब स्किम चाहिँ कसले गर्छ भन्दा चाहिँ अब त्यो टेन्डर गरेर टेन्डरकै आधारमा नै काम जसले पाइन्छ उहाँले नै गरिन्छ, सिस्टममै जान्छ।
सिस्टममै जान्छ त्यो।
त्यो हाम्रो अब माथिबाट क्याप खोलिदिन्छ पोर्टलको, जुन दिन अब दार्जिलिङ डिस्ट्रिक्टको लागि टेन्डर गर्ने भन्ने एउटा डेट दिएको हुन्छ, त्यही हिसाबमा टेन्डर गरिन्छ, त्यहाँदेखि चाहिँ उहाँले काम गरिदिन्छ। अरू केही थियो तपाईँहरूको?
हजुर
अरूभन्दा पनि अन्त विशेष गरेर अब यो सानोतिनो स्किम्सहरू हुन्छ, विशेष गरेर गाउँमा अब 1 लाखको कामले अड्किरहेको होला, कति ठुलो स्किम्स मात्रै नभएर 10 लाखभित्र पनि सानो स्किम्स पनि हुन्छ, जुन चाहिँ अब 1 लाखले हुने काम, 2 लाखले हुने काम, त्यसले पनि गाउँमा अड्किरहेको हुन्छ। जस्तो प्राइमेरी स्कुल चुने भयो, त्यसमा पनि 1 लाखै हुन्छ, कति 75,000ले हुने काम हुन्छ। सानोतिनो कामहरू अड्केकोहरू पनि यहाँ गर्नु सकिन्छ। जस्तो एउटा तपाईँले 10 लाखको 10वटै स्किम्स पनि दिनु सक्नुहुन्छ, 5वटै पनि दिनु सक्नुहुन्छ। त्यो प्रायोरिटी हेरेर, प्रायोरिटी चाहिँ तपाईँले नै छुट्याउनुपर्छ, चाहिँदा स्किम चाहिँ तपाईँहरूले। अनि जुन चाहिँ हामीले क्याम्प गरेको छौँ, यो चाहिँ क्याम्प चाहिँ हाम्रो 32वटा वार्डमा 32 दिनै हुन्छ। यो त बुथ वाइज भएकोले गर्दा अब हामीले एक दिनमा 3टा बुथ मिलाएर पनि गरेको छौँ, एक दिनमा 2टा बुथ मिलाएर पनि गरेको छौँ। त्यो कारण चाहिँ कन्टिन्युटी र अब जुन चाहिँ तपाईँहरूको हुन्छ पपुलेसनको आधारमा बुथ हुन्छ। एउटा वार्डले एउटा वार्डमा जस्तो अब एकै दिनमा कभरअप पनि हुन्छ, कतिवटा एउटा वार्डको 2 दिन पनि चल्छ, कोही कति बेला यस्तो पनि छ, कोही कोही दिनमा 2टा वार्ड मिलाएर एक दिन पनि छ। त्यो वार्ड सानोमा चाहिँ अब एउटा मात्रै बुथ हुन्छ, त्यति बेला चाहिँ सानो बुथको एउटा वार्डमा कभरअप भइगयो। कतिवटा ठुलो वार्ड छ, ठुलो वार्डमा 2 दिन पनि हुनसक्छ। त्यसले गर्दा चाहिँ बुथ वाइज भएकोले गर्दा चाहिँ त्यसले गर्दा चाहिँ उयो हुन्छ, 2टा वार्डको एकै दिनमा पनि हुनसक्छ, एउटा वार्डको एकै दिनमा पनि हुनसक्छ। त्यसले गर्दा चाहिँ तपाईँहरूको दर्शकवृन्दलाई चाहिँ म यही रिक्वेस्ट गर्छु, यही निवेदन गर्न चाहन्छु, तपाईँले चाहिँ बुथ आफ्नो बुथ चाहिँ कहाँ त्यहाँ चाहिँ तपाईँले याद गरिदिनु पऱ्यो।
सर तपाईँले भनिराख्नु भएको थियो नि अब यो एउटा बुथलाई चाहिँ 10 लाख हो नि त है, त्यो 10 लाखभित्र चाहिँ अब जस्तै अब एउटा बुथलाई जति एरिया कभर हुन्छ त्यसमा दुई तिनवटा समस्या छ भने त्यो 10 लाखभित्र दुई तिनवटा समस्या त्यहाँनिर गर्नु सकिन्छ कि सकिँदैन?
धन्यवाद, thank you. हजुर हजुर, त्यो पनि गर्नु सकिन्छ। जस्तो अब हामीले भनेको जस्तो अब अघि
एउटैलाई चाहिँ ढ्याक्कै 10 लाख त होइन, अरू पनि त्यसभित्र।
अरू पनि गर्नु सकिन्छ। जस्तो अब जस्तो 2 नम्बर र 3 नम्बर अब बुथ भयो सपोजिङ है, 2 नम्बर बुथ र 3 नम्बर बुथ।
हजुर
अब हाम्रो म्युनिसिपालिटीमा हेर्नु भने कति हुन्छ, 152 153 154 एक दिनमा छ।
सपोजिङ भन्यो 152 र 153ले बोर्डर एरियामा चाहिँ दुइटा मिलेर गर्छु भने पनि केही असुविधा चाहिँ छैन। तर विशेष गरेर हामीले यो जब चर्चा गर्छौँ, चर्चा गर्दा चाहिँ इन्डिभिजुअल बुथ वाइज गरिन्छ, बुथ वाइज गरिन्छ।
होइन, मैले चाहिँ जान्नु चाहेको नि, जस्तो बुथलाई, एउटा बुथलाई चाहिँ तपाईँहरूले 10 लाख सेङ्सन गर्नुहुँदैछ, त्यो बुथको जति एरिया पर्छ नि त्योभित्र चाहिँ दुईवटा समस्या छ।
हजुर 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 हजुर,
मानिलिनुहोस् 2 लाखको, 5 लाखको, 3 लाखको छ अरे सपोज।
राइट राइट राइट,
त्यस्तो छ भने त्यो तिनवटा बाँडेर गर्नु सक्छ कि सक्दैन?
गर्नु सकिन्छ।
सकिन्छ,
त्यो
ए
तपाईँको
विदिन 10 ल्याक्सको क्याप छ। जस्तो अब 10 ल्याक्सको भित्र चाहिँ अब तपाईँहरूकै मिलाएर चाहिँ गर्नुपर्ने।
ए त्योभित्र चाहिँ समेट्नु
सक्नु
ए
यसको मतलब यो होइन 10 ल्याक्सको बाहिर गर्नु पाउँदैन भन्ने पनि होइन, त्यो पनि दिनु सकिन्छ।
अच्छा,
तर त्यो एलोटेड चाहिँ उयो चाहिँ 10 लाख हो,
ए
10 लाख।
एलोटेड एमाउन्ट चाहिँ 10 लाख हो।
10 लाख।
10 लाखभित्रको चाहिँ अब तपाईँहरूलाई कम्पलसरी नै हुन्छ,
ए भनेपछि एउटै 10 लाख हुनुपर्छ भन्ने चाहिँ होइन, त्यहाँभित्र जतिवटा पनि पर्नु सक्छ।
पर्छ भन्ने छैन। जस्तो अब हुन्छ, जस्तो अब 2 लाखको स्किम 5वटा गर्छु भन्दा पनि भयो, 10 लाखको ठोस एउटै गर्छु भन्दा पनि केही आपत्ति छैन।
अच्छा अच्छा, ए अच्छा
अब गाउँको मान्छेलाई के कुन चाहिँ स्किम चाहिँ प्रायोरिटी चाहिँ एकदम नितान्त आवश्यक छ, त्यो हिसाबमा उहाँहरूलाई नै चुनेर सिलेक्सन उहाँहरूले नै गर्नुपर्ने।
अच्छा,
यहाँबाट जति पनि अफिस स्टाफहरू जान्छ उहाँहरूले सिर्फ सुपरभिजन मात्रै गर्छ, उहाँहरू नै चर्चा गर्छ, उहाँहरूलाई नै स्किम सिलेक्सन गर्छ।
हवस्, thank you.
Thank you.
हुन्छ।